हाम्रो नास्ता दुनट चिया, दुनट र चियाको नास्ता गरेर त्यसपछि जलुको टिप्न जाने हो। जलुको टिपेर ल्याएर अनि ढेँडो पकाएर खाने हो। पिठो फेरि उतो बोरामा छ। दुनट र चिया खाएर जलुको टिप्न जाने हो। छोरी त्यता छिन्, दिजु कता हराउनु भयो, अब बोलाउँदा बोलाउँदा आउँदै आउनु भयो नि, त्यही भएर चिया सेलाउँछ भनेर हामी त रेडी भइसक्यो।
अब आज जलुको खोज्न हिँड्दैछौँ है गहिरातिर। जलुको खोज्ने, ढेँडो पकाउने आज। अनि दालमा जलुको मिसाउने, ढेँडो पकाउने। मान्छे जलुको खोज्न अब हिँडिसके। अब उहाँ गएपछि कहाँ कहाँ भेटिन्छ अब त्यसपछि देखाइन्छ है गाइज। अहिले चाहिँ बाटोमा हिँड्दैछौँ। ल गाइज, खोलातिर आइयो। बाँस छ, एकदम गहिरो खोल्सा छ यहाँ। अनि घाम पनि लगभग अस्ताउन 4 बजिसकेको छ। हामी हिँड्दैछौँ। अब हामी जलुको खोज्न हिँडेको, कहाँ के हुन्छ अनि बल्ल थाहा हुन्छ है। यस्तो छ स्थिति, ठुला ठुला रुखहरू छन्। ओहो, भिरालो रहेछ। कडी पत्ता हेर्नु त ल, कडी पत्ता कसै यहाँ केही भ्यालु छैन, तर यो चाहिँ धेरै राम्रो चिज हो नि त। अनि सब्जीमा दालमा हाल्नुहोस्, त्यसपछि चिकनको रोस्टमा हाल्नुहोस्, यस्तो दामी बास्ना आउँछ यसको। तर यहाँ त्यसै फ्याँकिएर गइरहेको छ सब कडी पत्ता। यो पनि कडी पत्ता हो। जङ्गलमा कसैले खाँदैन यहाँ, यसको कुनै भ्यालुएसन छैन। जसले जान्यो त्यसले खान्छ, मैले चाहिँ खाइरहन्छु है। फेरि पैसा तिर्न पर्दैन। विदेशमा हुँदाखेरि एक मुठीको 100-150 रुपियाँ नेपाली पर्थ्यो, अनि त्यसरी किनेर खाइन्थ्यो। अब यहाँ फालिएको छ, कसैले सोद्धा पनि सोध्दैनन्, पुछ्दा पनि पुछ्दैनन्। जङ्गलको स्थिति यो छ। अब जङ्गलतिर घुमिसक्यो हामी अब। ए बाबा नि, अनि बर्खामा त यो पुरा भरिन्छ होला है। त्यही त रुखहरू। यसलाई चाहिँ नि यो नदी होइन, खोला पनि होइन, यो यसलाई घोला भन्छ। पानी पानी हुन्छ, त्यस्तो बेला धेरै खतरा हुन्छ। यहाँ मान्छे पनि मऱ्यो नि त यो घोलामा परेर। होसियार चाहिँ होसियार हुनुपर्छ है। यसमा लेदो छ, लेदो जमिन, त्यहाँभित्र भाँसियो भने फेरि मान्छे त्यहीँ हराउँछ। निउरो टिपेको ल, वारिपट्टि निउरो छैन, पारिपट्टि निउरो छ। अब खोला तर्न नसकिने भयो, खोला तर्नै सकिन्न अब, यति ठुलो खोलो छ यहाँ। यति गाह्रो छ नि त एकदम। ल निउरो टिप्ने टिप्ने मान्छेहरू यहीँ यहाँ त। ल जलुको भएको ठाउँमा पनि भेटियो है। ल
कसले त्यहाँ जाने बाटो पनि रेडी गरिसक्यो ल हो न।
खोला जलुको भेटियो। यसलाई हो खास खोज्न आएको, यो पात छ नि हेरियो, यसलाई जलुको भन्छ। अनि पिँडालु पनि भनिन्छ, पिँडालु पाहाडमा हुन्छ, तर यो खोल्चा खाल्ची भने चाहिँ यो अर्कै हो, जलुको हो यो।
यो त जलुकै हो कि काले?
त्यही त।
यो त रियल जलुको।
ल सबै सबै टिप्ने सबै। आज जलुको र चाहिँ जुम्ले दाल बनाएर च्याप्प ढेँडो खानुपर्छ। ल खोला, सानो खोला, मधेसको खोला हो यो, मधेसको सानो खोलो यसरी बगेको छ। अब बर्सातमा त यो गण्डकीभन्दा पनि ठुलो हुन्छ है फेरि। अहिले सुकेर सानो भएको छ, वर्षायाममा चाहिँ नि अब यो यहाँ माथि माथिसम्म आउँछ नि त, त्यसपछि गण्डकीभन्दा पनि अझै डिप हुने भयो। अनि यहाँ तर्न क्यार्न पुरा चाहिँ नि ठुलो पुल हाल्नुपर्छ, नत्र सकिँदैन फेरि। This is bamboo, बाँस। गाह्रो छ यो बाँस निकाल्नलाई, धेरै गाह्रो छ। पुरा एउटा बाँस अर्कोसँग जेलिएको छ, बहुत गाह्रो छ।
बाहिर एउटा बाँस काट्नलाई पनि लगभग लगभग ठुलो मेहनत गर्नुपर्छ है। हेर्नुहोस् यस्तो छ स्थिति। यसमा पनि छ बाँस, मधेसको बाँस हो नि त। त्यसो भएपछि त अब एकदमै जेलिएको छ। ल
ल हेर्नु निउरो,
निउरो टिप्यो खै देखाउ त। ल ल ल ठिक छ, फ्रेस छ एकदम।
हे निउरो खोजेको अनि जलुको त यहाँ छुट्टिएछ नि लक्ष्मी।
खै खै जलुको जलुको, यो हो जलुको।
अँ यो खोलाको किनार किनारा हुन्छ कि।
यहाँ पम्प सेटबाट पानी माथि तान्दैछ है, पम्प सेट लगाएको छ। यहाँ तल खोला छ नि त, त्यहाँबाट माथि पानी तानेको छ। कुकुरहरू पनि छन् है फेरि, टाइगरहरू, सानो टाइगर। यस्तो छ सिन। खोलाको आसपास हो यो। यो मधेसे खोलो पऱ्यो फेरि, मधेसे खोलो हो यो हो। अनि यस्तो छ सिन। म पनि पहिलोचोटि आएको छु, मलाई पनि त्यस्तो के थियो भन्ने कुरो मलाई पनि एउटा जिज्ञासाको विषय थियो यो। लगभग ठिक छ, राम्रो लाग्यो। गर्मी छ, 5 बजिसकेको छ बेलुकाको। मधेसमा अहिले लगभग 39-40 डिग्री टेम्परेचर चलिरहेको छ अहिले। अनि जलुको खोज्ने, निउरो खोज्ने काम भइरहेको छ। अनि त्यसपछि के के हुन्छ पछि म बताउँछु है त राजा।
हाम्रो पुर्खाहरूले सिकाउनु भएको सब्जी हो नि।
निउरो टिपाइ होइन, ल ल ल। पानी पऱ्यो भने बल्ल यहाँ निउरो दह्रो तरिकाले फल्ने भयो।
म त नाला गएर झ्याम्मै घोके ढोक गर्ने हो कि भन्नुपर्ने हो त ल।
बिना पानीको चाहिँ निउरो टिपाइ अलिक गाह्रै छ।
होइन निउरो त भेटाइए तर एकदम ठुलो ठुलो छैन कि, फेरि बाख्रा पनि चराउनु हुन्छ नि त।
त्यो त बाख्राले खाइहाल्छ है।
अँ त्यही भएर यी हेर्नु न बाख्रा नखाएको ठाउँमा त यता हेर्नु, बाख्रा नखाएको ठाउँमा त ठुलो ठुलो छ।
सही कुरा, मेहनत छ हौ जेमा एकदम।
हाँडो बुहारी बरु पातली छ नि, जहाँ पनि अडिन्छन्, च्याप च्याप टिपिहाल्छिन्। यसै कराउने आफूलाई पाकेर ठिक्क परेर खाना बोलाउँछु नि। त्यहाँ र त्यतै गएर भुलिस बात गरेर बसिस।
सक्ने भए जानु, नसक्ने भए
एक त त्यहाँ हाम्रो दिदी घर कति ढिलो हुन्छ हो नि त लक्ष्मी।
अझै तल पनि छ।
होला गएर धो गर्छु कि भनेर कति डराउँछु। यस्तो भिडभिडमा दुःख गरेर टिपेको सानो सानो क्लिप बनाउनु पर्छ नि। हजुरले सँगसँगै सानो भिडियो बनाउँछ।
हेत्तेरी यहाँ त केमा खिचिरहेको रहेछ यहाँ चाहिँ।
अप्ठ्यारो अप्ठ्यारो नसोधेको सानो यस्तो सानो छोटो 20 सेकेन्ड यस्तोको क्लिप बनाउनु पर्छ कि। सुन्नुभयो?
अब यो लडिएला त्यो विचार गर्नुपर्छ फेरि।
बाख्रा नचरेको ठाउँमा त हेर्नु ठुलै पाउने।
झ्याम्मै खोलामा खसियो भने त बर्बाद हुन्छ नि।
हेर्नु नि फेरि कति गर्मी हो होइन, यो गहिरा गहिराकै घोला घोलामा आएर होला नि।
झत्तिबित्ती गर्मी छ। यहाँ केही नहो, 40-45 डिग्री, 40 डिग्रीभन्दा माथि टेम्परेचर छ।
एउटा मात्रै भेट्यो, एउटा त हरायो। हेर्नु नि यत्रै थियो कि। यहाँ त फेरि जता पायो बङ बङ हिँड्न पनि डराउनु पर्यो।
खोज खोज।
यहाँ त उस हुँदो रहेछ अम्बिस होइन।
गर्मीले गर्दाखेरि अब उकालो छ एकदम। पहाडको चोटीमा जाँदैछु है म। हेत्तेरीमा फेरि चाहिँ मैदानतिर आइयो है। अब मैदानमा आइयो, मैदानमा। उफ, त्यति तल छ गहिरोमा खाल्टो। बल्ल शीतल भयो, यति गर्मी भयो त माथि आएको बल्ल शीतलो भएर चाहिँ। आइज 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 आइज। ल भिडियो बनायो त यो पनि भाग्न थाल्यो यार। हेट किन डरायो?
कसरी जान्छ लक्ष्मी? कसले हामीलाई माग्न सक्छु र बुढा?
ल तार जाली परेछ, गाह्रो पर्ने हो त सानो
मजाले। यहाँ त टन्नै छ, यस्तो त बाख्रा चर्न पार हुन्छ।
रहेछ त। कुकुरले अब त्यो पछि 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 लगाएर आउनु थाल्यो त त।
त्यसलाई कुनै हामीसँग के प्यार बसेछ, अहिले भर्खरै भेट भयो नि भयो। अनि हेर्नु त कति फलेको छ भने पानी असार रातो भएर पाक्छ, खाँदाखेरि एकदम मिठो। यो के
अँ अँ ल ल यहाँ खन्नी है, यो खन्निएको बुटो हो, रुख असार साउनमा पाक्छ।
हेर्नु न त्यहाँ कति धेरै खनियो फलेछ। यो असार साउनमा पाक्छ होइन। ऊ कोही त रातो रातो भएर पाकेको रहेछ, हेर्नु त
म यसलाई जुम गरेर नजिक ल्याउने कोसिस गर्छु है। ल हेर्नुहोस् है,
कति मिठो हुन्छ होइन। हामीले असार साउनमा घाँस काट्न जाँदा कति खान्छौँ बारी बारीमा।
ल हेर्नु, ए हे पाक्न त पाक्न लागिसकेको छ, रातो रातो भइसकेको छ।
कोही त रातो रातो भएछ।
कति छ कति छ पुरै एरिया खन्नियो त। ल हेर्नुहोस् है गाइस, हेर्नुहोस्, ए ए तलसम्म रहेछ हेर्नु त। ल हेर्नु यहीँ तलसम्म रहेछ। आम्मामा कति हो नि, हेट
म त त्यसमा जाने भने त
जति पनि रहेछ। ल खन्नियो चाहिँ अब पाक्यो भने यो चाहिँ गजाब हुन्छ, गजाब। अब खोल्सा खाल्सीको अनि चाहिँ नि हाम्रो भ्रमण चलेको छ, तर गर्मी एकदम छ फेरि यहाँ अहिले। अब यही छ, खासै त्यस्तो राम्रो सिन केही पनि छैन।
कति लगाउनु पर्छ, कति दुःख हुन्छ।
ल फुलहरू
यो ऊ हो कि सेतो काँडा।
सेतो काँडा,
यस्तो जरा घोटेर खायो भने गर्मीको औषधि हुन्छ। हामीले सानो सानोमा खेत खेतमा अनि यसलाई मारेर बाँस
ए अँ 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 जरा घोटेर खायो भने
ए यहाँ जलुका त रहेछ।
ल ल ल ल ल ए आइज आइज ए फुच्चे आइज, आ आ कम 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 आइज आइज, चल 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 चल। घोच्यो क्या अहिले त, काँडा पो हुँदो रहेछ त, घोच्यो नि त मलाई त अहिले त।
होला
कहाँ रहेछ?
मेरो त हुन्छ
यी ल जलुको चाहिँ पाइयो है, धेरै धेरै सङ्घर्षपछि है।
ए बुढा भातमै छ, चुडामै छ त्यहाँ।
खै देखाउ त।
ए हेर्नु त कति मजाको।
ल ल ल ल ल ठिक ठिक ठिक। यता बुहारीले पनि जलुको खोज्दैछन्, सासूले यतातिर।
यसलाई हामीले कति खोज्दै खोज्दै कति सङ्घर्ष गर्दै हिँडेछौँ।
ल ल ल काँडा है यो काँडा, यसले फेरि बिजो, यसको बिजो भने फेरि बिसाउँछ यसले।
यस्तो त
अनि जरा घोटेर खायो भने कोखतको औषधि हुन्छ, कोखत भनेर भनिन्छ टाइफाइडको औषधि हुन्छ यसको।
यहाँ मैले देखेको छु त।
अनि जङ्गलतिर हिँडेपछि जडीबुटी देखिँदो रहेछ जस जे भने। ल ल गाह्रो छ, भिरमा हिँड्नु पर्यो, भिर। ल भिरमा है, भिरमा। ओहो गाह्रो पऱ्यो गाह्रो पऱ्यो।
यहाँ भिरको बाटो झन्नै लडियो बुढा।
ओहो ठुलो भिर रहेछ यार यहाँ त, डेन्जर छ। हेट कसरी जाने हो खै?
जलुको पनि छ हेर्नु। बुहारी टिपेछन् बुढा जलुको। हिँड्नु हिँड्ने लडिनु म त दौडेँ।
जलुकाले चाहिँ माटो पुर्दैछ यहाँ।
ए ओहो यहाँ के को ड्याम बनाएको लक्ष्मी?
पुल गराउनु लागेको।
पुल हाल्ने अरे।
त्यही भएर खनेर यस्तो गराएको नि यहाँ।
है ठुलो भिर छ, ठुलो भिर, उकालो छ एकदम पहाड, गाह्रो छ एकदम, धेरै गाह्रो छ। गर्मी एकदम छ, 40 डिग्री टेम्परेचर, 40-41 डिग्री पुगिरहेको छ। त्यो भएको हुनाले पुरा घाममा खोलामा गइयो नि त हामी जलुको निउरो खोज्न। धेरै गर्मी थियो, पुरा डढाइदियो घामले। गर्मी पनि छ, पसिना पनि आइरहेको छ, धेरै गाह्रो छ नि त। यस्तो छ गाइज, जिउन गाह्रो छ तराईमा, धेरै साह्रो परिरहेछ। यस्तो छ कुरा त हेर्नु है। ल अब घरतिर जान लागिरहेको। अब आज ढेँडो पकाउने कार्यक्रम छ जलुको। अनि जुम्लाको सिमी के अरे दाल किनेका छौँ, त्यसमा मिक्स गरेर बनाउने हो। झ्याप्प खाने हो आज ढेँडो पकाएर। अब ढेँडोमा कोदोको ढेँडो पहाडबाट मगाएको कोदोको पिठो, अब हल्का गहुँ मिसाउने हो, अनि मासु पनि पकाउने हो, कार्यक्रम छ। अनि अब चाहिँ के के हुन्छ खाने हो झ्याप्प लाएर है। अब गाइजलाई म देखाउँछु तपाईँहरूलाई, मेरो बुढी र बुहारीले चाहिँ जलुको खोजेर ल्यायो आज।
सरी यस्तो गरेर के
ल ल
बाबुले मात्र सुनाउँछ।
ल
बाबु नछोइ चिलाउँछ। ए बाबा पानी खुवाइदिनु त त्यसलाई। म त हातै धोएँ।
छामा त बुइ गर्ने बाबु, बुइ गर्ने।
यहाँ दुध उम्रिने लाएर हो कि म त्यहाँ त त्यो बेलुका लिएर जान्थेँ। अझ गर्मी आएर उठेर उम्रिन्छ कि दुध।
अब
बाहिर पोखिने रहेछ आजकल त।
गर्मी महिना उठेर उम्रिन्छ क्या।
हजुर घुम्न जाने, ल जानु, ल ल जानु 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 जानु। यस्तो लोगो ताम छ कि, ल हेर्नु है,
अब यता यहाँ त दुध उम्लेको हेर त्यहाँ दुध हेर।
अनि यसलाई दालमा मिसाएर पकाउने,
यो मात्रै पकाएन चाहिँ दालमा मिसाएर पकाएन
दाल मिसाएर दाल अस्ति हिजो बनाएको थियो नि, हो त्यस्तो खालको हुनुपर्छ। यही मात्र अलिक चिलाउँछ क्या त्यो।
आयो चिलाउनु न।
त्यो खाने
कुन
त्यो बनाउँछु जाम्ला।
चिज हो
होइन तिमीले हिजो चिलायो भनेको होइन?
मेरो त त्यो त ऊ पिनालो भएर कोक्का यो जरुका त कोक्का। ओइ! नछाउनु बाबु।
चिलायो नि नचिलायो।
होइन, एकदम सफ्ट छ, मिठो हुन्छ कि। अनि पुदिना रेडी छ, अब चटनी टिप्ने ढेँडो अनि जलुकोसँग के दिउँसो हामी खोज्न गएको थियौँ नि, त्यो बनाएर अब खाने।
अनि यो चाहिँ जलुको दाल पनि छ मिक्स।
जलुको रेडी भयो हेर्नु न। ल दाल र जलुको मिक्स, ल हेर्नु
ल हुन्छ हुन्छ,
ल दामी भयो।
ल ओके गुड, हस् thank you.
पसिना पसिना भएको छु घाममा
बहुत गर्मी छ नि त, टेम्परेचर 40 डिग्रीभन्दा माथि छ अहिले।
त्यही त।
खार लाग्यो मलाई त है। ल है त, म बाहिर निक्लेको छैन, बाई पकाइरहनु भएको छ।
ढेँडो ओढालेछु।
मान्छे भनेर हुन्छ, ढेँडो पकाउनु।
अब हजुरहरूले खानु, अब हामीले पछि खानु।
पाकिसक्यो? हस्, किचन हो यो, गाउँले किचन पऱ्यो। दिदीले ढेँडो पकाएर रेडी बनाइसक्नु भयो। अब झ्याप्प पेटभित्र जान मात्रै बाँकी छ हो क्या। मिठो लटक्क देखियो पुरा, चाहिँ डल्लो निक्लेछ बाहिर, भाँडो छोडेको छ।
चाम्रो भयो ढेँडो नि।
चाम्रिएर पुरा ढेँडो चाम्रिएपछि बेसरी माडिएपछि एकदम भाँडो छोडिदिन्छ। हेर्नुहोस् ल, हेर्नुहोस् गाइज।
हेर्नु चाम्रो कति राम्रो चाम्रो भयो। लटक्क भाँडो छोडियो।
अब चटनी बनेको छ, के के को छ चटनी? अब पिरो पिरो ट्वाक्क बनाउनु पर्छ यसलाई।
एकदम टेस्टी बन्यो
ल खानुपर्छ घरलाई घरलाई पारेर। अब गाउँतिर यस्तै हो। अब
चटनी तयार भयो खान्छु। अब यिनीहरूलाई सबैलाई अब भात खानिदिन्छु मैले।
भयो।
गर्मीमा ढेँडो ओढाल्नै दुःख।
गाह्रो छ नि त एकदम।
होटेलमा त यसो गर्दो रहेछ ढेँडो भोटमा यसो ल्याएर कता
अब यता सानो टाइगर पनि यहाँ कुरिरहेको छ है, ढेँडोको इन्तजारमै छ पनि।
कुर पनि छ।
यो पनि एकछिन खाएरै जाने भयो, नखाइकन जान्न भनेको छ यसले।
ढेँडो त खान्न ढेँडो।
बाबुलाई पनि बोला सक्नुहुन्छ,
सबरीले निल्न जाने जाने ए सबनील
खान पनि सक्छु नखान पनि सक्छु भन्छ त्यसले त।
बोला त
ल सङ्गीताले पनि अब चटनी हाल्दैछन् है।
अनाति।
ल तिमी पनि भात खाऊ जा,
ए मलाई नदेखाउनु माता लाज लाग्छ।
केही हुन्न।
कति खाने तपाईँले? के म त यति खाने, म त भुटे कति भोक लाएर आउने बित्तिकै म त भात भुटेर खाएको।
यति खाने नि,
बाबुलाई मलाई त्यति भए हुन्छ होला।
यति त खान्छ।
बाबुले पनि त्यसै नखान्छ।
चटनी ढेँडो अनि चाहिँ नि यो यसमा के के छ अरे?
चटनी, ढेँडो, जलुको, दाल मिसाएर पकाएर
जलुको प्लस दाल होइन? राइट,
हजुर त्यसैमा राखिदिउँ यो कटोरा छुट्टै राखिदिउँ। कुन्नि कस्तो हुन्छ र?
ल है ढेँडो खाइसके जनता पार्टीले।
खानु। हामी त ओढाल्नै पर्छ पर्छ।
ए छोरी ढेँडो कस्तो छ भन, मिठो भयो?
दामी भयो।
छ्यामा पकाउने
त्यस्तै पिरो खान्छ।
यो त पिरो खानुहुन्न?
केमा पिरो भयो?
चटनी पिरो पिरो दुइटै पिरो।
चटनी हो चटनी। बुढा हजुरलाई कस्तो भयो?
मिठो छ एकदम,
चटनी सटनी पिरो छ कि के छ?
एकदम गराउँछ।
चटनी त हल्का पिरो हुनुपर्छ कि।
हामी त्यस्तै पिरो खान्छौँ।
पिरो खानुपर्छ।
यतिको पिरो ठिक छ, यतिको पिरो ठिक छ।
लक्ष्मी बुहारीलाई चटनी पिरो भयो?
दुइटै पिरो।
ल होइन, चटनी त पिरो चाहिन्छ कि,
हामी त खान्छ त्यस्तै पिरो।
हामी त आजकल यस्तै पिरो खान्छौँ।
मैले जानीबुझी बनाएको चटनी पिरो।
कान्छीले अस्ति पिरो नबनाएर मैले खुर्सानी राखेको
अँ, जानेबुझी पिरो बनाएको।
हिजोको त अलि बोल्ने थियो।
अँ, ट्याक्क पकाइदिएछु मैले हो नि त सँगै त।
यो गोला त्यो पनि खायो भयो।
ढेँडो कति त्यति
अझै खानुहुन्छ कि कति खानुहुन्छ?
यति हालिदिनु अमिलो पुग्दैन मनको साफो अमिलो खाइन भयो।
कति खाने हो कता कति त्यत्रो चटनी
सबैले खाए त।
टाउको टाउको
के अरे हजुरले
राख्नु कि नफाल्नु, भोलि खानुहुन्छ फ्रिजमा।
के कति मिठो
यो धेरै भयो, अमिलो भएन भने खाएन।
अब ढेँडो खानु
कस्तो अमिलो हुनुपर्छ अरे र तपाईँले कस्तो अनखट्या केटा रहेछ।
यति हालिदिनु त हजुरले जता मन त हालिदिन्छ नि।
मैले के ध्यानमा थिएँ कि मैले त्यो यति भनेको पुरै मेरो दिमागबाट हटेर त्यो।
आऊ के खाऊ, अमिलो अमिलै छ आऊ।
बाबाले
हेर्नु कुरा मैले ढेँडो कस्तै खाएको छु। मिठो भयो।
मिठो मिठो भयो।
जात्रा मिठो हुन्छ। अहिले नरम छ नि होइन?
हुन्छ भन्दा
ठिक गर्ने।
तपाईँ पिठो गेट खुल्लो हुन्छ र पिठो राखेर वास्तै धेरै वास्तै बढ्यो क्या।
ल ल मिठो खानुहोस् ल है।
मिठो भयो। ह्यात्तेरी जान्ने कुरो।
ढेँडो खाएर चाहिँ मान्छे हिँडे।
पसिनै पसिना भएर खाँदा नि ढेँडो गरम आएर ल्याइसक्यो। हजुरहरूले भिडियो हेरेर इन्जोय गर्नु होला। भिडियो हेरेर हजुरहरूलाई कस्तो लाग्छ अनि मन पर्यो भने सेयर, सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला है। Thank you.